क्वेसन नम्बर 1 मा रहेको छ, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? Option A Manang, option B Dolpa, option C Mugu, option number D मा रहेको छ हुम्ला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डोल्पा। अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ, त्यसैले गर्दा option number B right answer. Question number 2 मा रहेको छ, जुनार खेतीको लागि नेपालका प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? क्वेसन फेरि एकपटक, जुनार खेतीको लागि नेपालका प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? अप्सन ए मा रहेको छ रामेछाप र सिन्धुली, अप्सन बी मा रहेको छ गुल्मी र पाल्पा, अप्सन सी मा रहेको छ रामेछाप र दोलखा, अप्सन नम्बर डी मा रहेको छ सिन्धुली र मकवानपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रामेछाप र सिन्धुली। जुनार खेतीको लागि नेपालका प्रसिद्ध जिल्लाहरू रामेछाप र सिन्धुली रहेका छन्, त्यसैले गर्दा option number A right answer. Question number 3 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? क्वेसन फेरि एकपटक, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए मा रहेको छ विक्रम सम्वत 1920 इलाम, अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2021 झापा, अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 1922 पाँचथर, अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 1923 ताप्लेजुङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1920 जुन इलामबाट भएको थियो। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 जुन इलामबाट भएको थियो। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? क्वेसन फेरि एकपटक, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? Option A Dunai Dolpa, option number B Gamgadhi Mugu, option number C Simikot Humla, option number D Chame Mustang. यसको सही उत्तर रहेको छ option number C Simikot Humla. नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम सिमीकोट हुम्ला रहेको छ, त्यसैले गर्दा option number C right answer. Question number 5 मा रहेको छ, जाखिरा ताल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, जाखिरा ताल कुन जिल्लामा पर्दछ? अप्सन नम्बर ए मा रहेको छ दोलखा, अप्सन बी मा रहेको छ सोलुखुम्बु, अप्सन नम्बर सी मा रहेको छ खोटाङ, अप्सन नम्बर डी मा रहेको छ कपिलवस्तु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कपिलवस्तु। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई चिनिन्छ? क्वेसन फेरि एकपटक, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई चिनिन्छ? अप्सन नम्बर ए मा रहेको छ जनकपुर, अप्सन बी मा रहेको छ विराटनगर, अप्सन नम्बर सी मा रहेको छ नेपालगञ्ज, अप्सन नम्बर डी मा रहेको छ वीरगञ्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी वीरगञ्ज। नेपालको प्रवेशद्वार भनी वीरगञ्जलाई चिनिन्छ, त्यसैले गर्दा option number D right answer. Question number 7 मा रहेको छ, नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? क्वेसन फेरि एकपटक, नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? Option A Dailekh, option number B Mustang, option number C Pokhara, option number D मा रहेको छ चितवन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए दैलेख। नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख रहेको छ, त्यसैले गर्दा option number A right answer. Question number 8 मा रहेको छ, हेलम्बु कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, हेलम्बु कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ सिन्धुपाल्चोक, अप्सन नम्बर बी मा रहेको छ दोलखा, अप्सन नम्बर सी मा रहेको छ नुवाकोट, अप्सन नम्बर डी मा रहेको छ चितवन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सिन्धुपाल्चोक। हेलम्बु सिन्धुपाल्चोक जिल्लामा पर्दछ। क्वेसन नम्बर 9 मा रहेको छ, प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? Option A Bara, option number B Tanahun, option number C Gorkha, option number D मा रहेको छ धादिङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गोरखा। प्रसिद्ध मनोकामनाको मन्दिर गोर्खा जिल्लामा पर्दछ। क्वेसन नम्बर 10 मा रहेको छ, तेन्जिङ हिलारी विमानस्थल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, तेन्जिङ हिलारी विमानस्थल कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ सोलुखुम्बु, अप्सन बी मा रहेको छ तनहुँ, अप्सन नम्बर सी मा रहेको छ गोर्खा, अप्सन नम्बर डी मा रहेको छ धादिङ। सही उत्तर रहेको छ option number A Solukhumbu. Tenzing Hillary विमानस्थल लुक्ला सोलुखुम्बु जिल्लामा पर्दछ। क्वेसन नम्बर 11 मा रहेको छ, गौतम बुद्ध विमानस्थल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, गौतम बुद्ध विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option B Tanahun, option number C मा रहेको छ गोर्खा, अप्सन नम्बर डी मा रहेको छ धादिङ। यसको सही उत्तर रहेको छ option number A Rupandehi.
गौतम बुद्ध विमानस्थल रूपन्देही जिल्लामा पर्दछ। क्वेसन नम्बर 12 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? क्वेसन फेरि एकपटक, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? Option A Mumbai, option number B Madras, option number C Goa, option number D मा रहेको छ कोलकाता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कोलकाता। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह रहेको छ। क्वेसन नम्बर 13 मा रहेको छ, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? क्वेसन फेरि एकपटक, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? Option A 5, option number B 6, option number C 7, option number D रहेको छ 8। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 7। नेपालका 7वटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ। क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? क्वेसन फेरि एकपटक, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? Option number A 5, option number B 6, option number C 7, option number D रहेको छ 8। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 5। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। क्वेसन नम्बर 15 मा रहेको छ, दुर्लभ रेड पाण्डाका लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि एकपटक, दुर्लभ रेड पाण्डाका लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी मा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी लामटाङ राष्ट्रिय निकुञ्ज। रेड पाण्डाका लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। क्वेसन नम्बर 16 मा रहेको छ, एक सिँगे गैंडाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि एकपटक, एक सिँगे गैंडाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज। एक सिँगे गैंडाको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। नम्बर 17 मा रहेको छ, कृष्णसारको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि एकपटक, कृष्णसारको लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर एमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बर्दिया राष्ट्रिय निकुञ्ज। कृष्णसारका लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। क्वेसन नम्बर 18 मा रहेको छ, नेपालमा कति प्रजातिका लालीगुराँस पाइन्छन्? क्वेसन फेरि एकपटक, नेपालमा कति प्रजातिका लालीगुराँस पाइन्छन्? अप्सन नम्बर एमा रहेको छ 30, अप्सन नम्बर बीमा रहेको छ 32 प्रजातिका, अप्सन नम्बर सीमा रहेको छ 33 प्रजातिका, अप्सन नम्बर डीमा रहेको छ 34 प्रजातिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 32 प्रजातिका। नेपालमा 32 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। क्वेसन नम्बर 19 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन नम्बर एमा रहेको छ कर्णाली, अप्सन नम्बर बीमा रहेको छ कोशी, अप्सन नम्बर सीमा रहेको छ गण्डकी, अप्सन नम्बर डीमा रहेको छ महाकाली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गण्डकी। नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदी रहेको छ। क्वेसन नम्बर 20 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अप्सन नम्बर एमा रहेको छ कर्णाली नदी, अप्सन नम्बर बीमा रहेको छ कोशी नदी, अप्सन नम्बर सीमा रहेको छ गण्डकी नदी, अप्सन नम्बर डीमा रहेको छ महाकाली नदी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कोशी नदी। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी रहेको छ। क्वेसन नम्बर 21 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन नम्बर एमा रहेको छ कर्णाली नदी, अप्सन नम्बर बीमा रहेको छ कोशी नदी, अप्सन नम्बर सीमा रहेको छ गण्डकी नदी, अप्सन नम्बर डीमा रहेको छ महाकाली नदी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कर्णाली नदी। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी रहेको छ, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। क्वेसन नम्बर 22 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? क्वेसन फेरि एकपटक, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Humla, option number बीमा रहेको छ डोल्पा, अप्सन नम्बर सीमा रहेको छ सङ्खुवासभा, अप्सन नम्बर डीमा रहेको छ भक्तपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डोल्पा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी डोल्पा। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ। क्वेसन नम्बर 23 मा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? क्वेसन फेरि एकपटक, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? Option A Humla, option number B Dolpa, option number C Sankhuwasabha, option number डीमा रहेको छ भक्तपुर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी भक्तपुर। क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। क्वेसन नम्बर 24 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल कुन जिल्लामा पर्दछ? अप्सन नम्बर एमा रहेको छ हुम्ला, अप्सन नम्बर बीमा रहेको छ डोल्पा, अप्सन नम्बर सीमा रहेको छ मनाङ, अप्सन नम्बर डीमा रहेको छ मुगु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मनाङ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। क्वेसन नम्बर 24 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल कुन जिल्लामा पर्दछ? Option A Humla, option number B Dolpa, option number C Manang, option number डीमा रहेको छ मुगु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मुगु। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल मुगु जिल्लामा पर्दछ। क्वेसन नम्बर 25 मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? क्वेसन फेरि एकपटक, नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन ए काँडे भ्याकुर, option number B जुरेली, option number C Mayur, option number डीमा रहेको छ भङ्गेरो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए काँडे भ्याकुर। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर रहेको छ, त्यसैले गर्दा option number A right answer. Question number 26 मा रहेको छ, रूपाताल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, रूपाताल कुन जिल्लामा पर्दछ? अप्सन नम्बर एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ पर्वत, अप्सन नम्बर सीमा रहेको छ दाङ, अप्सन नम्बर डीमा रहेको छ रूपन्देही। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कास्की। रूपाताल कास्की जिल्लामा पर्दछ। क्वेसन नम्बर 27 मा रहेको छ, बेगनास ताल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, बेगनास ताल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ पर्वत, अप्सन नम्बर सीमा रहेको छ दाङ, अप्सन नम्बर डीमा रहेको छ रूपन्देही। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए कास्की। बेगनास ताल कास्की जिल्लामा पर्दछ। क्वेसन नम्बर 28 मा रहेको छ, कुपिन्य दह कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, कुपिन्य दह कुन जिल्लामा पर्दछ? Option A Kaski, option number बीमा रहेको छ पर्वत, अप्सन नम्बर सीमा रहेको छ दाङ, अप्सन नम्बर डीमा रहेको छ सल्यान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सल्यान। कुपिन्य दह सल्यान जिल्लामा पर्दछ। क्वेसन नम्बर 29 मा रहेको छ, अदुवा खेतीको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? क्वेसन फेरि एकपटक, अदुवा खेतीको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? अप्सन एमा रहेको छ कास्की, अप्सन बीमा रहेको छ पर्वत, अप्सन नम्बर सीमा रहेको छ दाङ, अप्सन नम्बर डीमा रहेको छ सल्यान मालनेटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सल्यान मालनेटा। अदुवा खेतीको लागि नेपालको प्रसिद्ध जिल्ला सल्यान मालनेटा रहेको छ। क्वेसन नम्बर 30 मा रहेको छ, कछुवा दह कुन जिल्लामा पर्दछ? क्वेसन फेरि एकपटक, कछुवा दह कुन जिल्लामा पर्दछ? Option A Kaski, option number B Parbat, option number C Dang, option number डीमा रहेको छ सल्यान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सल्यान। कछुवा दह सल्यान जिल्लामा पर्दछ, त्यसैले गर्दा option number D right answer. Question number 31 मा रहेको छ, कोशी नदीको विद्युत क्षमता कति रहेको छ? क्वेसन फेरि एकपटक, कोशी नदीको विद्युत क्षमता कति रहेको छ? Option number A 20,000 megawatt, option number B 21,000 megawatt, option number सीमा रहेको छ 22,000 मेगावाट, अप्सन नम्बर डीमा रहेको छ 32,000 मेगावाट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 22,000 मेगावाट। कोशी नदीको विद्युत क्षमता 22,000 मेगावाट रहेको छ। क्वेसन नम्बर 32 मा रहेको छ, गण्डकी नदीको विद्युत क्षमता कति रहेको छ? क्वेसन फेरि एकपटक, गण्डकी नदीको विद्युत क्षमता कति रहेको छ? Option number A 20,000 megawatt, option number B 21,000 megawatt, option number सीमा रहेको छ 22,000 मेगावाट, अप्सन नम्बर डीमा रहेको छ 32,000 मेगावाट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 21,000 मेगावाट। गण्डकी नदीको विद्युत क्षमता 21,000 मेगावाट रहेको छ। क्वेसन नम्बर 33 मा रहेको छ, कर्णाली नदीको विद्युत क्षमता कति रहेको छ?
क्वेसन फेरि एकपटक, कर्णाली नदीको विद्युत क्षमता कति रहेको छ? Option A 20,000 megawatt, option number B 21,000 megawatt, option number C 22,000 megawatt, option number डीमा रहेको छ 32,000 मेगावाट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 32,000 मेगावाट। कर्णाली नदीको विद्युत क्षमता 32,000 मेगावाट रहेको छ।